राजा यो देशका असली अभिभावक हुन्, यो राष्ट्र निर्माणकर्ताका महाराधिराजका सन्तान हुन्, पृथ्वीनारायण शाहका सन्तान हुन्। त्यसैले यो देशको माया यदि कसैलाई छ भने श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई नै छ। नेताहरूले त देश बेच्नलाई कुनै कसर बाँकी राखेका थिएनन्। त्यसैले त नयाँ सरकार आउने बित्तिकै राजाले बालेन शाह लगायत उनका सम्पूर्ण सरकारको टिमलाई शुभकामना र साथ छ भन्ने खालको एउटा सन्देश दिइसक्नु भएको छ। नारायणटीमा श्री 5 महाराधिराजलाई तेस्रो पटक गदी आरोहण गराउने अभियानमा लाग्न दबाब दिनको लागि हामी आज आन्दोलित छौँ। पोखरा जानुहुन्छ, त्यहाँ जनतासँग देशाटन भन्छ। राजाहरू पोखरा गएको होइन, देशाटन गएको। देश देशमा जनता कहाँ गएर भलाकुसारी गरेर जनताको आवाज बुझेर अनि कसरी चाहिँ देशलाई एकीकरण गराउन सकिन्छ भन्ने सन्देश दिन गएको। राजा बालेनले ल्यायो भने सबैभन्दा शान्तिपूर्ण सजिलै आउँछन्। बालेनले नल्याएको खण्डमा हामी आन्दोलन गरेर राजा लिएर आउँछौँ। ल्याउनुपर्छ, ल्याउँछन्। देश बुझेको देश 104 वर्षसम्म राणाहरूले राजाको महत्त्व बुझे, राजा फालेनन्। बीपी कोइरालाले राजाको महत्त्व बुझे, राजा फालेनन्। मदन भण्डारीले राजा चाहिन्छ भने राजाको महत्त्व बुझेर त्यसरी बालेन र रविले राजाको महत्त्व बुझ्नेछन् र राजालाई तेस्रो पटक गद्दी आरोहण गराउनेछन् भन्ने हामीले विश्वास लिएको छौँ। शिरपेच लगाउने दिन चाहिँ चाँडै आउँदैछ।
राज संस्था पुनर्स्थापना माग गर्दै राजावादीहरू फेरि सडकमा निस्केका छन्। अहिले यो सुन्दरादेखि अगाडि नारायणीतर्फ अनि बाजागाजा सहित राजावादीहरू फेरि सडकमा निस्केका छन्। हामी देखाइरहेको हेर्न सक्नुहुन्छ। साई युवा शक्ति नेपालको आयोजनामा राजा ज्ञानेन्द्र शाहले तेस्रो पटक राजगद्दीमा प्रवेश गरौँ भन्दा मुख्य नाराका साथ सडकमा निस्केका छन्, हेर्न सक्नुहुन्छ। साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्का लगायतको उपस्थिति भइरहेको छ। हामीले हजुरलाई देखाइरहेको हेर्न सक्नुहुन्छ। देशमा जबसम्म राज संस्था पुनर्स्थापना हुँदैन तबसम्म राजावादी आन्दोलन नरोकिने भनेर चेतावनी समय समयमा सरकारलाई दिइरहेका छन्। पक्कै पनि हेर्न सक्नुहुन्छ। पक्कै पनि हेर्न सक्नुहुन्छ राष्ट्रवादी युवाहरूको ठुलो सङ्ख्यामा सडकमा निस्केका छन्। सुन्दरादेखि अगाडि बढिरहेको छ राज संस्था पुनर्स्थापना माग गर्दै, हेर्न सक्नुहुन्छ। राष्ट्रको झन्डाहरू प्रत्येकको हात हातमा समाएर अगाडि बढिरहेका छन्। नमस्कार दर्शक महानुभावहरू, राज संस्था पुनर्स्थापना माग गर्दै राजावादीहरू फेरि सडकमा निस्केका छन्। अहिले यो सुन्दरादेखि अगाडि नारायणीतर्फ राजावादीहरू फेरि सडकमा निस्केका छन्। अब पनि हेर्न सक्नुहुन्छ। यहाँ अगाडि बाजागाजा सहित राजावादीहरू फेरि सडकमा निस्केका छन्। हामीले देखाइरहेको हेर्न सक्नुहुन्छ। यहाँ ठुलो सङ्ख्यामा बाजागाजा पनि रहेको छन्। त्यही आधारमा सुरक्षा घेरा ठुलो रहेको छ भने यहाँदेखि ठुलो सङ्ख्यामा राजावादीहरू सडकमा निस्केका छन्। आप पनि हेर्न सक्नुहुन्छ। हामी हेर्न सक्छौँ साई युवा शक्ति नेपालको आयोजनामा राजा ज्ञानेन्द्र शाहले तेस्रो पटक राजगद्दीमा प्रवेश गरौँ भन्दा मुख्य नाराका साथ सडकमा निस्केका छन्, हेर्न सक्नुहुन्छ। साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्का लगायतको उपस्थिति भइरहेको छ। हामीले हजुरलाई देखाइरहेको हेर्न सक्नुहुन्छ। अहिले यो सुन्दरादेखि अगाडि बढिरहेको छ। देशमा जबसम्म राज संस्था पुनर्स्थापना हुँदैन तबसम्म राजावादी आन्दोलन नरोकिने भनेर चेतावनी समय समयमा सरकारलाई दिइरहेका छन्। पक्कै पनि हेर्न सक्नुहुन्छ। अहिले यो सुन्दरादेखि नारायणीतर्फ अगाडि बढिरहेको छ र्याली र सुरक्षा घेरा त्यही आधारमा ठुलो सङ्ख्यामा रहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। राजा ज्ञानेन्द्र शाहले तेस्रो पटकसम्म जबसम्म राज्यमा प्रवेश गर्दैन तबसम्म आन्दोलन नरोकिने भनेर चेतावनी दिइरहेका छन्। यहाँ अगाडि नाराबाजी पनि यहाँ अगाडि बाजा गाजा सहित हेर्न सक्नुहुन्छ। यहाँ ठुलो सङ्ख्यामा माइक बजिरहेको छ, नाराबाजी लगाइरहेका छन्, हेर्न सक्नुहुन्छ। पक्कै पनि हेर्न सक्नुहुन्छ राष्ट्रवादी युवाहरूको ठुलो सङ्ख्यामा सडकमा निस्केका छन्।
हजुर ए ओके दाइ, ल ल भइहाल्छ, ओके मेरो दाइ, हो ल ल ओके मेरो दाइ, ल। बाजागाजा सहित अगाडि बढिसकेका छन्, हेर्न सक्नुहुन्छ। यहाँ सुरक्षा घेरा ठुलो सङ्ख्यामा रहेको छ। साइडमा यो सुन्दराको जाम हेर्न सक्नुहुन्छ, हामीले हजुरलाई देखाइरहेका छौँ।
हामी पनि ऐक्यबद्धता जनाउन आएका छौँ। राजा यो देशका असली अभिभावक हुन्, यो राष्ट्र निर्माणकर्ताका महाराधिराजका सन्तान हुन्, पृथ्वीनारायण शाहका सन्तान हुन्। त्यसैले यो देशको माया यदि कसैलाई छ भने श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई नै छ। नेताहरूले त देश बेच्नलाई कुनै कसर बाँकी राखेका थिएनन्। त्यसैले त नयाँ सरकार आउने बित्तिकै राजाले बालेन शाह लगायत उनका सम्पूर्ण सरकारको टिमलाई शुभकामना र साथ छ भन्ने खालको एउटा सन्देश दिइसक्नु भएको छ। महाराधिराजले जनताको नासो जनतालाई सुम्पेको यो 20औं वर्षको उपलक्ष्यमा हामी यसलाई कालो दिन मनाउँदै अब स्वर्णिम युग ल्याउनको लागि बालेन शाह, रवि लामिछाने लगायतका राजसभाका दुई तिहाईको टिमले छिटोभन्दा छिटो आफ्नो सत्तालाई पनि स्वर्णिम बनाउनको लागि नारायणटीमा श्री 5 महाराधिराजलाई तेस्रो पटक गद्दी आरोहण गराउने अभियानमा लाग्न दबाब दिनको लागि हामी आज आन्दोलित छौँ।
जय हो। राजा पोखरा जानुको कारण चाहिँ के होला?
पोखरा जानुहुन्छ, त्यहाँ जनतासँग देशाटन भन्छ। राजाहरू पोखरा गएको होइन, देशाटन गएको। देश देशमा जनता कहाँ गएर भलाकुसारी गरेर जनताको आवाज बुझेर अनि कसरी चाहिँ देशलाई एकीकरण गराउन सकिन्छ भन्ने सन्देश दिन गएको हो। राजाले त्यो सन्देश पहिले पनि गरिसक्नु भएको छ। यसपटक पनि राजाको भ्रमण शान्तिपूर्ण र जनताको आवाज प्रतिक्रिया बुझ्नको लागि हो।
राजा
राजा नआइकन कसैले यो देश चलाउनै सक्दैन। राजा बालेनले ल्यायो भने सबैभन्दा शान्तिपूर्ण सजिलै आउँछन्। बालेनले नल्याएको खण्डमा हामी आन्दोलन गरेर राजा लिएर आउँछौँ।
बालेनले राजा लिएर आउलान्?
ल्याउनुपर्छ, ल्याउँछन्। देश बुझेको मान्छेले राजाको अस्तित्व बुझेको हुन्छ। तपाईँको घरमा अभिभावक भएन भने तपाईँको घर कति टुरो हुन्छ, घरका सदस्यहरू। अहिले नेपाल र नेपालीहरू यसरी टुरो भएको छन्। त्यस कारणले हामीलाई विश्वास छ अहिलेको नयाँ सरकारले हिजो राजा फालेको पनि होइन, बालेनले पनि राजा फालेको होइन, रविले पनि राजा फालेको होइन। त्यस कारणले यिनीहरूले हिजोको दिनमा राजाको गुणगान गाएको हामीले सुनेको छौँ। यिनीहरूले चाँडै नै जसरी 104 वर्षसम्म राणाहरूले राजाको महत्त्व बुझे राजा फालेनन्, बीपी कोइरालाले राजाको महत्त्व बुझे राजा फालेनन्, मदन भण्डारीले राजा चाहिन्छ भने राजाको महत्त्व बुझेर त्यसरी बालेन र रविले राजाको महत्त्व बुझ्नेछन् र राजालाई तेस्रो पटक गद्दी आरोहण गराउनेछन् भन्ने हामीले विश्वास लिएको छौँ।
ठ्याक्क भनिदिनुहोस्, राजा कहिलेसम्म आउला?
यस्तो मिति तोक्ने कच्चा राजनीतिकर्मी हामी होइनौँ। राजा अहिले पनि राजा यहीँ हुनुहुन्छ, गएको कहीँ हुनुहुन्न। शिरपेच लगाउने दिन चाहिँ चाँडै आउँदैछ।
हामी सुन्न सक्छौँ राष्ट्रवादीहरूको माग, जबसम्म राजा ज्ञानेन्द्र शाह आउँदैन तबसम्म देश भने शान्ति हुँदैन भनिरहेका छन्। अगाडि सुन्न सक्छौँ, यहाँ बाजागाजा बजाइरहेका छन्, हेर्न सक्नुहुन्छ। यहाँ ठुलो सङ्ख्यामा बाजागाजा रहेका छन्, त्यही आधारमा ठुलो सङ्ख्यामा यहाँ प्रहरी पनि स्वरमा निस्किएको छ। सुरक्षालाई हेर्न सक्नुहुन्छ, एकदम बिन्दास। अहिले यो सुन्दरादेखि अगाडि बढिरहेको छ, राष्ट्र संस्था पुनः माग गर्दै हेर्न सक्नुहुन्छ। राष्ट्रको झन्डाहरू प्रत्येकको हात हातमा समाएर अगाडि बढिरहेका छन्, नाराबाजी लगाइरहेका छन्। हामीले हजुरलाई देखिरहेका छौँ, हेर्न सक्नुहुन्छ।
अगाडि बढाऊ।
अब यो र्याली सुरु हुँदैछ दर्शक महानुभावहरू। अहिले यो सुन्दरादेखि नारायणहिटीसम्म यो र्याली हुँदैछ। अब केही समयमा यहाँदेखि र्याली सुरु हुँदैछ। हेर्न सक्नु प्रत्येकको हातमा नेपालको राष्ट्रिय झन्डाहरू बोकेर अगाडि बढिसकेका छन्, पक्कै हेर्न सक्नुहुन्छ। र यहाँ अगाडि बाजा गाजा सहित बजाइरहेका छन्, हामीले हजुरलाई देखाइरहेको छ, हेर्न सक्नुहुन्छ। ल र्याली सुरु भइसकेको छ दर्शक महानुभावहरू। यो अहिले सुन्दरादेखि नारायणहिटीतर्फ अगाडि बढिरहेको छ।
हेलो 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 हेलो, अलिकति अगाडि बढाउँदा गाडी, अलिकति अगाडि बढाउँदा। ल भयो भयो भयो, हजुरहरू यहीँ बस्नु न, एकैछिन होल्ड गर्नु न, होल्ड गर्नु न,